यो सबै कुरा केपी ओलीलाई नि जिम्मा लगाइदिनु भयो नि त, किन चुनाव गराउनु पऱ्यो भने। ईश्वर पोखरेल त छोड्दै छोड्दैन, एकपल्ट रिस उठिसकेपछि उनको इख बढी राख्छन् क्या केपी ओलीको। त्यो इखको जुन बोली छ नि त्यो उसले चाहिँ अब हार्ने स्थिति आयो भने उनी उठ्दैनन्, बेइज्जत हुन्छ। अस्ति गड रिभोल्युसन हुन्छ भने मैले तपाईँलाई किन अति भएपछि के हुन्छ, गड रिभोल्युसन हुन्छ भने आखिरीमा भयो। अब फेरि पनि तिनीहरूले आफ्नो रवैया छोडेन भने, मेरो गोरुको बाह्रै टक्का भनेर केपी ओली पनि कुदिराखे भने, शेरबहादुर देउवा पनि त्यही रवैयामा हिँड्न खोज्यो भने, प्रचण्ड पनि नेपाली कम्युनिस्ट पार्टी भनेर रटान दिएर हिँड्न थाल्यो भने, आफ्नो गल्ती कमजोरीलाई उनीहरूले महसुस गरेर माफी नमागे भने 101 गल्ती भएपछि सुदर्शन चक्र चले जस्तो सुदर्शन चक्र फेरि चल्छ। सुदर्शन चक्र चलेको भएर को को त्यहाँ पर्छन् त्यो सुदर्शनको आँखामा कि लिस्टेड बनाइरहेको भगवान् छन् माथि। प्रचण्ड र माधव कुमार नेपाल त हिजो के भन्यो भने नयाँ कुरा प्रचण्डले म र माधव नेपाल बसेर रातभरि बसेर निर्णय गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भने त्यहाँ इन्डियन एम्बेसीमा बसेको छु रातभरि भनेपछि केपी ओलीलाई सत्ताबाट हटाउनको लागि दुईजनाले रचेको प्रपञ्च थियो त जेनजी आन्दोलन। चोर खन्तीहरू खत्तम भयो क्या। यो भारतको राम लक्ष्मण प्रचण्ड र माधव नेपाल, कुन चाहिँ राम हो कुन चाहिँ लक्ष्मण हो त्यो तिनीहरूले आफू छुट्याउँदैनन्, तर भारतको राम लक्ष्मण हो यिनीहरू। पुनर्स्थापना नै हुनुपर्छ भन्ने मान्छेले किन निर्वाचनको भाग लिन्छु भनेर निवेदन हाल्नु त फेरि जनतालाई बेकुफ बनाउने। एक दिन न एक दिन कुनै न कुनै दिन त्यो तपाईँले जुन कानुनलाई अहिले तपाईँले उपहास गरेर उडाइरहनु भएको छ केपी ओलीजी, त्यो कानुन सङ्गठित भएर तपाईँलाई पञ्च हानेन भने मलाई भन्नु होला। कति भइसक्यो त, अब कतिपल्ट कति दिनु? जनता नै हो राज्य भनेको त भूगोल मात्रै होइन नि त, जनता बिनाको राज्य के राज्य? जनताले भोट उसलाई हालिदिन्छन् भनेदेखि तपाईँ हामीले ठेक्का ल्याएको छ र यो
भ्रिकुटी मण्डपमा बन्द सत्र सुरु भइसकेको छ। केपी ओलीको सङ्कट टर्यो कि सर्यो?
होइन। तपाईँले यसो दुईटै कुरा टरेको पनि छैन, सरेको पनि छैन। केपी ओली टेन्सनमा छन्, कुनै पनि दिन बल्ल यसो लाग्छ क्या, बल्ल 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 हाम्रो महाधिवेशन त सकिन्थ्यो, त्यसरी पक्रे पनि पक्र, जे पनि गर, बयान पनि गर, यति दिन सार्दै। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, चाइनिजहरूले पनि नपक्रिनु भनेर अनुरोध गरेको छु, उनीलाई नपक्रेको हो भनेर मैले भनेको थिएँ होइन। आखिर त्यही कुरा देखिरहनु भएको छ। चाइनिजको कुरा नेपाल सरकारले कति दिनसम्म मान्छ भन्ने कुरा मात्रै अब
अनि चाइनिजले भनेर नपक्रेको हो,
त्यो त हो। अनि भएकै मैले पहिले भने
गृहमन्त्रीलाई नि त्यही कारणले हो।
गृहमन्त्री नै यसो हो, गृहमन्त्रीले त बयान लगाउनु गएकै छैन नि त अहिलेसम्म। तपाईँले अरू अरू केस हो क्या, गृहमन्त्रीको तपाईँले हेर्नु, अख्तियारले अहिले पेस गर्यो भिजिट भिसा, गृहमन्त्रीको नाम हाल्यो हालेन नि त। त्यो भिजिट भिसामा गृहमन्त्रीको नाम हालिदिएको भए पक्रिन सक्थ्यो, तर हालेन। अब नहालेपछि अख्तियारले के हो डरायो, अख्तियार मात्रै डरायो भने मान्छेले यहाँ विशेष अदालत भन्छ नि त्यो के अरे, त्यो 5 लाख मात्रै कति अरबमा 5 लाख मात्रै जऱ्यो के अरे धरोटी राख्नु भयो भनेपछि त्यो 10जनालाई मार्नको लागि सुपारी दिएको भन्ने कुरामा कता कता न्युज आइरहेको थियो नि, तर उसले त होइन भने ती बिचरा अधिकारीजीले नहुनु पनि सक्छ उसले होइन, बेकारमा मान्छेले गरिदिएको।
5 लाख धरौटी प्रदीप अधिकारीलाई।
तर त्यस्तो केही थ्रेट कहिलेकाहीँ के हुन्छ, अदालतलाई पनि थ्रेट पर्न सक्छ, अदालतै जलाइदिएको अवस्थाहरू छ नि त, अदालतलाई थ्रेट पर्न सक्छ, त्यसो भएर अदालतले डराएर पनि निर्णय गरेको हुनसक्छ। तर अदालतले जतिसुकै डराए पनि कानुनभन्दा बाहिर गरेर त गर्दैन नि त। त्यो कानुनमा त्यतिसम्म दिने अधिकार थियो होला न्यायाधीशलाई होइन। यतिसम्ममा मैले के भने तपाईँले भाग लगाएँ क्या, 55-60 जना कतिजनाको भाग लगाएँ त्यति अरबमा, अनि त्यसमा कति पैसा पऱ्यो, अनि त्यसको कति पर्सेन्ट लगाउनु, जस्तै तपाईँले चेक बाउन्स गरेको हुन्छ नि त, 20% पैसा बुझाइदियो भने 1 करोडको चेक छ, धौटी कति राख्नुपर्छ भन्दाखेरि 1 करोड राख्नु पर्दैन नि, 20 लाख राखेपछि पुग्छ होइन। अनि 20 लाखको धौटी राखिदियो हिँडिदियो। त्यस्तै हो त्यहाँ पनि किन 5 अरब कति भन्छ, कति 4-5 अरब कतिको घोटाला भनेर देखाएको थियो, त्यसमा 25-26 जना थियो नि, 35 जना थियो। त्यसमध्ये को मान्छे त बढी घोटालामा, त्यसमा भाग लगाउँदाखेरि उसको नाउँमा चाहिँ बयान यताउता हेर्दाखेरि उसको भागमा कम लगायो, भाग लगाइवरी त्यसको कति पर्सेन्ट निकालेर निकालिदिएको छ। कानुन अनुसार त फरक छैन फेरि त्यहाँ, कानुनलाई मिलाएर टेकेर गरेका छन्, तर उनीहरूको के त्योभन्दा बढी पनि राख्न सक्थे, कम पनि राख्न सक्थे, कममा त्यति बढीमा त्यति होला, यस्तो केही होला नि त। अब कानुन त्यति मैले पढाएको छैन, तर कानुनका वरिष्ठ वकिलहरूको कुरा सुन्दा चाहिँ यो चाहिँ धेरै कम राखियो भनेको छ। त्यो कम राखेको हो भने फेरि पुनर्विचार गर्न सक्छ अदालतले पनि, तर त्यसको नजिरहरू देखाउनु पर्यो होइन।
अब न्यायाधीशहरूले फेरि थ्रेट छ भने त न्यायाधीशले ज्यान त बचाउनु पऱ्यो नि पहिले त। भावुक भएर बहकावमा आएर निर्णय गरिदिने भएर फेरि जीवनै बर्बाद भयो भने के गर्ने त? नेपाल त यसो दण्डहीनता छ नि त, यहाँ त दण्डहीनता छ। मान्छेहरू प्रधानमन्त्री जस्तो मान्छे, प्रचण्ड जस्तो मान्छे घर छोडेर भाग्नु परेछ, लुक्नु परेछ नेपालमा भनेपछि नेपालमा के हो त यो? म नेता हुँ भन्ने माधव कुमार नेपाल भाग्नु परेछ।
त्यसो त म 5 मिनट ढिलो भएको भए मलाई मार्थे होलान् भन्ने केपी ओली नै अहिले केटाकेटीको लागि भाग्दैको खुसी हुन्छन् भनेर भन्दैछन्। के भन्दैछ केपी ओलीले?
केपी ओली आफू केटाकेटी भयो भन्ने बुझ्नु पऱ्यो क्या। बुढेसकालमा केटाकेटी पनाएछ नि, त्यो के भन्ने के भन्ने केही छैन। त्यही सोधिरहन्छ पत्रकारले, फेरि किन सोध्नु त नि? एकपल्ट भनिदिएपछि बुझ्नु पऱ्यो नि त, ज्यान बचाउन भाग्यो भने बुझिसक्यो, फेरि दोहोऱ्याइ दोहोऱ्याइ सोध्दा के भन्छ भने भन्नु पऱ्यो नि त। लाहाकको नि के यसमा 5 पाण्डव कहाँ परेको थिए, ओडार निकालेर भागे भन्छ नि, त्यस्तै त्यस्तै नयाँ नयाँ इक्जाम्पल। अब के फुर्सद छ फेरि धर्म किताबहरू पढ्दै होला नि होइन, घरमा खोइ राजनीतिक त्यति चहलपहल छैन। अनि बिचरा अब त्यो ओह्रालो लागेको कुनै केलाई चाहिँ जसले पनि लखेट्छ भने नलखेटौँ न त्यति हामी, किनभनेदेखि उनको एक जमानामा थियो नि त हौ, एक जमानामा त मान्छे नै भयो एकदम पुरा राष्ट्रवादी भन्थ्यो नि त। अहिले पो त गुन्डोमा गएर कसको सन्देशमा बस्नु परेछ भनेर एउटा थेगै बनिसकेको छ मान्छेको होइन। अब त्यो कम्तीमा एउटा चुच्ची नक्सा पारित गर्ने व्यक्ति, रामको जन्म नेपालमै भएको हो भन्ने व्यक्ति होइन, निडर भएर आफ्नो कुरा राख्न सक्ने व्यक्ति, 6 महिनासम्म नाकाबन्दी हुँदा पनि खेपेर बस्ने व्यक्ति। हेर्नुहोस् है, अब त्यो भएपछि दाजुभाइ होइन, हामीहरू चाहिँ राज्य गठन हेर्ने हो भने भारतभन्दा नेपाल चाहिँ जेठो हो भनेर भन्ने व्यक्ति, सिंहमेव जयते कि सत्यमेव जयते भनेर देखाइदिन्छु भन्ने व्यक्तिलाई हामीले अब यसो गिरिबन्धुमा ओम्नी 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 यति यति यतिमा यसो उता गर भन्दैमा सधैँ त्यसैलाई खेदिराख्ने हो त, उसले गरेर राम्रो कुरा पनि भनिदिनु पऱ्यो नि, परेन। त्यसैले गर्दा के देखिन्छ भने भगवान्ले, म तपाईँलाई के लास्टमा कसले हेर्छ, भगवान्ले हेर्छ भन्थ्यो नि म, गड रिलोच्नु हुन्छ, भगवान्ले हेर्छ। अति गरेर पनि खति हुन्छ, खति भइसक्यो त, अब कतिपल्ट खति दिनु, अति गरे खति भयो, बराबर ब्यालेन्स मिल्यो। अब जनताले भोट हाल्ने बेलामा फेरि एकपल्ट सबक सिकाउँछन्, सकिहाल्यो कुरा। अब जनताले फेरि मन पराएर आयो भने सकिगयो भने हामीले के गर्नु र? जनता नै हो राज्य भनेको त भूगोल मात्रै होइन नि त, जनता बिनाको राज्य के राज्य? जनताले भोट उसलाई हालिदिन्छन् भनेदेखि तपाईँ हामीले ठेक्का ल्याएको छ र यो देशको।
अब हिजो काङ्ग्रेसका उपसभापति भन्दै थिए ठुला दल मिल्नुको विकल्प छैन, ठ्याक्कै त्यस्तै परिस्थिति हो,
अनि मिले उनीहरू त पहिले पनि मिलेकै हुन्, जेनजी आन्दोलनभन्दा अगाडि पनि नमिलेको हो त ठुलो दल।
अझै पनि मिल्नु पर्यो अरे।
त्यही त, अनि त्यो त संविधानमै त्यस्तो छ, कुनै पनि पार्टीको बहुमत थिए हुँदैन संविधानले पछि पनि संविधान ठुलो दल मिल्नै पर्छ, किन यस के त संविधान फ्याल्नु पर्यो। यो मैले भनेको होइन, डाक्टर शेखर कोइरालाले भनेको है। डाक्टर शेखरले के भन्नुहुन्थ्यो नि पहिले पहिले, यो संविधानको जसरी चयन गर्ने सिस्टम छ नि, समानुपातिक के के राखेर यसले एउटै पार्टीले बहुमत ल्याउनै सक्दैन। साँच्चै त्यो ल्याएको छैन क्या संविधान भएदेखिको 72को संविधानदेखि यता भएको चुनाव भएको कुनैले बहुमत ल्याएको
नेपाल कम्युनिस्ट पार्टी भन्दाखेरि ल्याएको थिएन,
कसरी त? अनि त्यो त दुइटा जोइन्ट भएको होइन, कसरी भयो पार्टीहरूले आर्टिफिसियल अदालतले अर्को बनाइदिइसक्यो, जबरजस्ती भएको थियो त्यो त, देखाउनलाई भएको थियो अरे।
पार्टी एउटै भएको थियो नि त, पार्टी एउटै भएर चुनाव लडेको थियो।
सुरुमा भिन्न भिन्नै चुनाव चिन्ह थियो, पछि आएर एकीकृत भएको त थाहा छैन। त्यसो भए त्यो एकीकृत हुने हामी भनेर सुरुमा भिन्दै थियो, माओवादीको भिन्दै थियो, उसको भिन्दै थियो, चुनाव चिन्ह आफ्नो आफ्नो थियो, सबैले सूर्य थापाबाट उठाएको थिएनन् के। त्यसो भए छर्लक्क छुटाउनु सजिलो भयो पछि अदालतलाई पनि। नेपाल कम्युनिस्ट पार्टी भने अर्को पो दर्ता भएर रहेछ भनेर बहाना गरेर अनि तपाईँको नमिल्ने भयो भनेपछि आफ्नो पार्टीमा जानुहोस् भनेर लेखिदियो। उसले अदालतले यसरी तपाईँको पार्टीको नाम जुध्यो, तपाईँहरू अब अर्को पार्टीको नाम राखेर आउनुहोस् भनिदिएको भए त्यो भन्नुपर्ने त्यो हो नि त अदालत त्यतिखेर त। तर अदालतले के भने तपाईँहरूको पार्टी जुध्यो, तपाईँ पहिले आफ्नो नेकपा माओवादी जानुहोस्, एमालेमा जानुहोस् भनेर लगाइदियो। त्यसरी भन्ने होइन अदालत। अदालत तपाईँले जुन नाम राख्नुभएको छ जुध्यो, अर्को नाम के राख्नुहुन्छ यति दिनभित्रमा आउनुहोस् भन्नु पर्थ्यो। अनि त्यसो भएपछि उनीहरूलाई अप्ठ्यारो हुन्थ्यो। तर यहाँ के गरिदियो भने अदालतले केपी ओलीको पक्षमा निर्णय गरिदियो। अब त्यसो केपी ओलीलाई के छ भनेदेखि नि, सधैँ मैले नियुक्ति गरेको न्यायाधीशहरू मेरै पक्षमा लाग्छन् भन्ने उसलाई एउटा घमण्ड रहेछ। तर सर्पलाई जतिसुकै दुध खुवायो भने के भन्छ अरे, सर्पले डस्छ अरे के भन्छन्। कानुन यस्तो हो नि, कानुनलाई जतिसुकै तपाईँ उद्दङ्ग पार्न खोज्नुभयो भने कानुनले एक दिन तपाईँलाई छुन्छ छुन्छ, किन कानुन भनेको कडा हुन्छ, कानुन भन्दा आगो हो क्या वास्तवमा।
एक दिन न एक दिन कुनै न कुनै दिन त्यो तपाईँले जुन कानुनलाई अहिले तपाईँले उपहास गरेर उडाइरहनु भएको छ केपी ओलीजी, त्यो कानुन सङ्गठित भएर तपाईँलाई पञ्च हानेन भने मलाई भन्नु होला। त्यो कानुन सबै कानुन सङ्गठित भएर जुन जुन कानुनलाई उहाँले उपहास उडाइरहनु भएको छ नि, सबै कानुन सङ्गठित भएर उहाँलाई पञ्च नै हान्छ। अनि त्यतिखेर विजय मिश्रले यो भन्थ्यो भनेर शब्द कस्तो चयन गरेको थियो, राम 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 क्या मिठो शब्द चयन गर्यो भनेर भन्नुहुन्छ। हिजै पनि तपाईँले हेर्नुभयो भने जुन किसिमको न्याउरो भएको देखेको थिएँ मैले। अब संसद पुनर्स्थापना नै हुनुपर्छ भन्ने मान्छेले किन निर्वाचनको भाग लिन्छु भनेर निवेदन हाल्नु त फेरि जनतालाई बेकुफ बनाउने होइन भने त।
निर्वाचन भए पनि बहुमत ल्याउने एमाले नै हो,
अनि खै दुईवटा नाउँमा खुट्टा हालेर हुन्छ, एउटा कुरा खोइ त भयो त त्यो। दुइटै कुरामा यो पनि ठिक छ ऊ पनि ठिक छ, अनि हामीले दुइटै कुरा मानिदिनु पर्ने उनको। ए बहुमत त अहिलेसम्म कसैको ल्याएकै छैन के,
अब ल्याउने अरे।
झन् जेनजीले अब जेनजी आउनुपर्छ, झन् एमाले ल्याउँछ। केपी ओलीको जमाना जब्त भइदियो भने के हुन्छ हालत?
केपी ओलीको जमाना जफत हुन्छ र?
किन जमाना त्यो गुन्डुबाट उठ्यो न, जमाना जब्त हुँदैन हुँदैन।
उनी त झापा क्षेत्र नम्बर 5 बाट उठ्छन्।
अब खोइ अब कहाँबाट उठ्छ थाहा छैन। एकपल्ट गिरिजा प्रसाद कोइराला चुनावै उठेन नि, थाहा छ नि तपाईँलाई, नउठेको थाहा छ नि तपाईँलाई घटना। तर यहाँनिर बुढेसकालमा फेरि उठ्छु उठ्छु भन्दैछन्, हेर्नुहोस्। अब त झापाको जनता, झापा त नेपालको एउटा उत्कृष्ट जिल्लामध्ये एउटा हो नि राजनीतिक ऊ भएको बेला, त्यहाँको जनताले केपी ओलीलाई जिताउँछन् भन्ने कुरा अब त्यही हो, भारतले, चाइनाले अथवा अमेरिकाले कुन रूपमा गर्छ त्यस मात्रै हो, नत्र केपी ओली चुनाव उठ्न पाउँछन् कि पाउँदैन मलाई थाहा छैन।
त्यसो भए डाक्टर साहब, अब यता महाधिवेशनकै बन्द सत्रको कुरा गर्दा अब प्रतिस्पर्धा ईश्वर पोखरेल र केपी ओलीको हुन्छ भनेको थिएँ। केपी ओलीले अझैसम्म नि म अध्यक्ष उठ्छु त भनिरहेको छैनन्, भनेपछि केपी ओलीले ईश्वर पोखरेललाई छोडिदिन्छन् कि लास्टमा गएर जस्तो नि छ।
त्यो होइन,
के हुँदैछ यताभित्र चाहिँ अब?
त्यस्तो केही हुँदैन। ईश्वर पोखरेल त छोड्दै छोड्दैन, एकपल्ट रिस उठिसकेपछि उनको इख बढी राख्छन् क्या केपी ओलीको। त्यो इखको जुन बोली छ नि त्यो उसले चाहिँ अब हार्ने स्थिति आयो भने उनी उठ्दैनन्, बेइज्जत हुन्छ। सर्वसम्मति गर्न त्यो शङ्कर पोखरेललाई बनाउनु त भनेर भन्न सक्छन् तिनले, होइन? त्यहाँनिर त्यो शङ्कर पोखरेललाई इम्पोर्टेन्ट दिए। ईश्वर पोखरेलले हिजो भाषण गर्न पाए?
पाएनन्, पाएनन्,
त्यही त, हिजो भाषण गर्न नपाएपछि मञ्च नै के गरी चलाइयो भनेदेखि आफ्नो गुटले मात्र कब्जा गरेर चलायो क्या।
त्यो मञ्चमै निषेध गरियो होइन।
त्यही त होइन, मञ्चमै उनीहरूले आफ्नो गुटको कब्जा गरे। यो त किम जोङले पनि यसरी गर्दैन। एउटा बच्चीले त्यहाँ भन्दै थिइन्, त्यो टिभीमा देखेको थिएँ मैले, केपी सबै कुरा केपी ओलीलाई नि तिमीलाई भयो नि त, किन चुनाव गराउनु पऱ्यो भनेर भन्दै थिइन्। एउटा सानो बच्चीले पनि त्यसो भन्दै थिइन्। केपी ओलीको डिक्टेटरसिपले म त के देख्छु भने नि, डनहरूको उर्वर भूमि नेपालका सबै पार्टीहरू भएका छन् क्या अहिले। यता डन गऱ्यो, तस्करी गऱ्यो, के गर्यो के गर्यो, अनि पार्टीमा गयो अनि चोख्यायो। बिचरा सुरक्षा निकाय पनि अलमल परेर होला, के गर्नु? पुलिस रिपोर्टहरू साह्रै खराब छ, देशको सांसद भइदिन्छ, अब के लाग्छ होइन? पुलिस रिपोर्ट साह्रै खराब छ, हेर्दाखेरि कर्तुतहरू खराब छ, तर कारवाही गर्ने हामीसँग पावर कानुन हुँदा हुँदा पनि दिँदैन। यस्तो सेटिङ छ भनेपछि अहिले अदालतलाई पनि पुनर्जागरण गर्नुपर्ने आवश्यक छ, प्रहरी प्रशासनमा पनि पुनर्जागरण गर्नुपर्ने आवश्यक छ, र राजनीतिक शक्ति जुन छ नि पावर, संसदीय प्रणाली यताउता सबैमा पुनर्जागरण गरेर सुशासनको कुरालाई अगाडि बढाउनु पर्ने हो। मैले के देखेको छु भनेदेखि अलिकति बिस्तारै कछुवा गतिमा सुशीला कार्कीले गर्दैछिन्, जस्तो जेनजीसँग गरेको मागहरू हेर्दाखेरि त्यसलाई उनले राजपत्रमा निकाल्न लगाइन् होइन, त्यसले गर्दा अलिकति त्यसले स्थापित भएको छ, तर त्यतिले मात्रै समस्या समाधान हुने देखिएको छैन। जेनजीको माग सबैले बुझिसकेको छ, केपीले झन् मजाले बुझेर पढिसक्यो होला, तर जेनजीको माग साँच्चैकै सत्य माग छ क्या, फेरि कुनै ठाउँ त्यहाँ फल्स छैन। तर त्यो मागलाई कसरी समाधान गर्ने भन्ने कुरामा त फेरि पछि भ्रष्टाचार गर्न नपाइने हो कि भन्ने भएर नेताहरूले त्यो मागलाई लात हान्न खोज्दैछन्।
तर त्यस्तो लात हार्ने जेनजीको असल नियतका मागहरूलाई पुरा गर्नको लागि अगाडि बढ्नुपर्नेमा जेनजीकै विरुद्धमा सत्तो सराप गर्नेहरूलाई पाप होइन महापाप लाग्छ है। फेरि भगवान्ले हेर्छन्, नेपाल त मन्दिरै मन्दिरको देश हो, तपोभूमिको देश हो। त्यसैले गर्दाखेरि अस्ति गड रिभोल्युसन हुन्छ भने मैले तपाईँलाई किन अति भएपछि के हुन्छ, गड रिभोल्युसन हुन्छ भने आखिरीमा भयो टाप ठोके एक होइन, एक दिन त टापै ठोक्यो नि सबैजना, गड रिभोल्युसन त्यही हो। तर अब मैले के देखेको छु भने तपाईँलाई मैले अस्ति पनि भने, अब फेरि पनि तिनीहरूले आफ्नो रवैया छोडेन भने, मेरो गोरुको 12 टक्का भनेर केपी ओली पनि कुदिराखे भने, शेरबहादुर देउवा पनि त्यही रवैयामा हिँड्न खोज्यो भने, प्रचण्ड पनि नेपाली कम्युनिस्ट पार्टी भनेर रटान दिएर हिँड्न थाल्यो भने एक दिन आफ्नो गल्ती कमजोरीलाई उनीहरूले महसुस गरेर माफी नमागे भने 101 गल्ती भएपछि सुदर्शन चक्र चले जस्तो सुदर्शन चक्र फेरि चल्छ। सुदर्शन चक्र चलेको भएर को को त्यहाँ पर्छन् त्यो सुदर्शन आँखामा किन लिस्टेड बनाइरहेको भगवान् छ नि माथि, सब लिस्ट बनाइरहेको छ। 101 पुग्ने, 101 पुग्ने बित्तिकै झ्याप झ्याप पार्छ अनि गड रिभोल्युसन 2 भनेको यही हो भन्ने हुन्छ। एकदम ग्यारेन्टी छ हुन्छ भन्छ।
भनेपछि अस्तिको त्यो जेनजी आन्दोलन भनेर जुन गरिएको थियो त्यो सकिएको होइन, स्थगित भएको हो भन्ने हो।
होइन, त्यो त मध्यान्तर मात्रै हो त। त्यस पछाडिको तपाईँले हेर्नु अलिकति, किनभनेदेखि अब यति यति गरिसकेपछि चेत्छन्, सच्चिन्छन्, मानव त हुन्, बिचराहरूलाई मानवता भावना राखेर छोडिदिउँ, यहाँ सच्चिन्छन्, भ्रष्टाचारीहरू आफै आफै कारवाही हुन्छ, आफ्नो कमाएको कर्तुत सम्पत्तिहरू सबै ल्याएर सरकारीकरण गर्दैलान्, डराइहाल्यो अब भनेर सोचेर अलिक मध्यान्तर भयो। त्यो पनि के भयो भनेदेखि रामचन्द्र पौडेलको खुर्लुच्चीपना भन्छ कि त्यसलाई चाहिँ,
बडो जुक्ति हो नि,
त्यो जुक्ति खुर्लुच्ची हो नि त्यसलाई। जुक्ति कहीँ हुन्छ राजनीतिमा?
जुक्ति अरे बडो जुक्ति लाएर
त्यही त शब्द जुक्ति लगाएर उसको चाहिँ त्यो जुक्ति लगाएर कतिपल्ट प्रधानमन्त्रीमा हारेको थियो नि।
17 पल्ट।
हो, धेरै जुक्ति लाउँदा पनि त हारेको, जुक्ति लाउँदा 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 गरेर 17 पल्ट हारेको मान्छे। अब म केपी ओलीलाई पनि जुक्ति लगाएर भन्छ, मैले भागेँ भन्छन् होइन, तपाईँ जुक्ति नै भन्छन्। प्रचण्ड र माधव कुमार नेपाल त हिजो के भन्यो नयाँ कुरा प्रचण्डले, म र माधव नेपाल बसेर रातभरि बसेर निर्णय गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भने। त्यहाँ इन्डियन एम्बेसीमा बसेको छु रातभरि, प्रधान राष्ट्रपतिको भवनमा त अरू पनि थिए नि, वरिष्ठ वकिलहरू पनि थिए गएको थिए, बाबुराम भट्टराई पनि गएको थिए।
तर प्रचण्ड र बाबु माधवले नै बनाएको,
त्यही त माधव नेपाल ऊ पनि गएको थियो कि त यिनीहरू इन्डियन एम्बेसीभित्र बसेर छलफल गरेर इन्डियन एम्बेसीले लाई खुसामत गरेपछि त्यसले भनिदिएको आधारमा भएको हुनसक्छ एउटा चाहिँ। होइन भने तिनीहरू त्यो राष्ट्रपति भवनमा अथवा राष्ट्रपतिनिर भेट्न गर्दा राति कुरा गर्दा त दुईजना मात्रै थिएन क्या, अरू पनि थियो त्यहाँनिर। अरूको नाउँ चाहिँ किन लिएनन्, फल्ना फल्ना थियो भनेर, हामी दुईजना मात्रै भन्छन्। भनेपछि केपी ओलीलाई सत्ताबाट हटाउनको लागि दुईजनाको रचेको प्रपञ्च थियो त जेनजी आन्दोलन।
त्यतापट्टि आशंका छ।
उसले त उसको भनाइअनुसार त्यही भयो नि त, हामी दुईजनाले नै उसलाई राख्यो भनेपछि त के एक थान प्रधानमन्त्रीलाई हटाउनलाई तिमीहरूले यत्रो जलायो छ नि। वास्तवमा त्यहाँनिर जलाउने ठाउँमा तिनीहरू बसेका छन्, त्यहीभित्र दुइटै सिंहदरबार पनि थियो जलाउने दिन, आफ्नै आँखाले हेर्न पाए हुन्थ्यो भनेर बसेका हुन् कि, त्यो पनि हुनसक्छ नि त। आफ्नै आँखाले हेरौँ जलाएको, आफूले केटाहरूले कसरी जलाउँछन् भनेर। चोर खन्तीहरू खत्तम भयो क्या यो। किनभने भारतको डिजाइनमा हिँड्ने दुईवटा, यो दुईवटा जबसम्म यो राम लक्ष्मण, भारतको राम लक्ष्मण प्रचण्ड र माधव नेपाल, कुन चाहिँ राम हो कुन चाहिँ लक्ष्मण हो त्यो तिनीहरूले आफू छुट्याउँदैनन्, तर भारतको राम लक्ष्मण हो यिनीहरू, भारतको गोटी प्रयोग गर्ने राम लक्ष्मण हो।
त्यसो भए डाक्टर साहब, अब यो सरकारले 3 महिना पछाडि मन्त्रीमण्डलमा फेरि 4 जना मन्त्रीहरू थप्यो। अब यो सरकार फागुन 21 सम्म चाहिँ टिक्ने नै जस्तो देखियो होइन?
होइन। त्यो मन्त्रीको नामै म सुन्न चाहेको छैन, त्यो फोटो पनि कसले देखाउनु, ए नदेखाउनु देखाउनु, याद मलाई याद गर्नु नपरोस् लाग्यो। चाँडा मन्त्री जुन तपाईँ छ नि, यी मन्त्रीहरूको नाउँ याद गर्नु नपरोस् भन्ने लागेको छ मलाई। किनभनेदेखि 11जना कमिटी बनाउँछु भनेको थियो क्या उसले, सुशीला कार्कीले सुरुमा 11जनाको मन्त्री परिषद हुन्छ भनेको थियो।
अस्ति फेरि आवश्यकता अनुसार एक दुईजना थपघट हुन सक्छ भन्नुहुन्थ्यो।
त्यो भने म एकपल्ट मुख फेरेपछि के गर्नु, मलाई त्यो मन पर्दैन क्या। त्यसो भए म हेर्न चाहन्न। एकजनासम्मको राखेको हुन्थ्यो, किन एउटा 11 पुऱ्याउनलाई 15 पुऱ्याएँ। अब म तिनीहरूको अनुहारै त्यो मन्त्रीहरू, मन्त्री कुन पद भने मलाई नसुनाउनु, म सुन्न पनि चाहन्न। त्यो
चारजना मन्त्रीमध्ये एकजनालाई त भ्रष्टाचारको मुद्दा पनि चलिरहेको रहेछ।
त्यही त म सुन्नै चाहेको छैन क्या। त त्यस्तो सबै त्यही भ्रष्टाचारको मुद्दा, त्यस्तै मन्त्री हुने मान्छे लागेकै छैन के कुलमानको मुद्दा छैन अख्तियारमा?
होइन, अगाडिदेखि मन्त्रीमण्डल विस्तार गर्ने हुँदा एक किसिमको को बन्दैछ भन्ने चर्चा हुन्थ्यो, अहिले 81 मन्त्री बन्नुको पछाडिको कारण चाहिँ के हो?
एक्लै अर्का खुट्टा तान्छ भने हतपत नभनेका मान्छेले पहिले पहिले खुट्टा तानेर उ गरिदिए। अब त्यही तपाईँले भ्रष्टाचारी भन्नुभयो जुन पहिले नाउँ आएको भए कि अर्कोले एउटा निकालिदिइसक्थ्यो भ्रष्टाचारी भने, फेरि उसले फेरि ब्याक हुनुपर्थ्यो। त्यसै गरी उनीहरू गोप्य राखेको मात्रै हो। त्यही भएर म त्यो सुन्नै चाहन्न तिनीहरूलाई। अब अहिलेको मन्त्री परिषद तिनीहरूको कारणले झन् भाँडाकुटी खेल्ने मन्त्री परिषद भयो क्या। मैले यिनीहरू भाँडाकुटी खेलिरहेछन् क्या। यो भाँडाकुटी खेल्ने सरकारसँग तपाईँले आश गरेर हुन्छ? केही काम छैन यिनीहरू भाँडाकुटी खेल्दा।
होइन, आन्दोलनको बनेको बलमा बनेको सरकार भाँडाकुटी।
आन्दोलन गर्ने मान्छे को गयो भन्नुहोस् त्यहाँनिर, लु एउटा देखाउनु त। मैले आन्दोलनमा थिएँ भन्ने मान्छे को गयो त्यहाँनिर?
ऊ बब्लु गुप्ताको समूह त पानी माडिरहेको थियो,
अनि पानी मार्न गएको थियो, आन्दोलनमा गएको भन्दैन नि उसले त।
आन्दोलनको अनुमति पनि लिएको रहेछ,
उसले लिएको होइन नि त, अर्को मान्छे यादवले लिएको हो।
अरू मान्छेले सुदन गुरुङको टिमले पनि लिएको रहेछ,
त्यो सुदन गुरुङ त 100 ग्रुप फरक हो नि त, त्यो त 100 ग्रुपको हो नि त गुप्ता त।
सुदन गुरुङको टिमले पनि लिएको भन्ने आइसक्यो।
त्यही त मैले बुझेँ, सुदन गुरुङको टिमले पनि लियो, तर सुदन गुरुङ त गएको छैन नि मन्त्रीमा त। जुन मान्छेको फेस देखिन्छ आन्दोलनमा, त्यो मन्त्रीमा गएको छन् कोही? आन्दोलनमा ढुङ्गा हान्दै गरेको अथवा आगो लगाउँदै गरेको अथवा गोली थाप्दै गरेको घाइते भयो कोही मान्छे मन्त्री भएको छ? एउटा देखाउनु त। अनि तपाईँले कसरी भन्नुहुन्छ त्यो ग्रुपको? त्यहाँ प्रधान यो अहिलेको सञ्चार मन्त्री आन्दोलनमा गएको थियो, कुलमान घिसिङ आन्दोलनमा गएको थियो, महावीर पिन बिचरा किताब बेच्दै थियो, हो कि होइन भन न?
होइन, आन्दोलन जसले गरेको थियो उनीहरूले त हामी मन्त्री हुन पाऊँ भन्ने त अपेक्षा राखेको थिएनन् नि त।
किन राखेको थियो? राखेको थियो, हुन नदिएको सुदन गुरुङ त हो नि तपाईँलाई। मैले के भने शहीद परिवारलाई सोध्नु तपाईँले, शहीद जो शहीद भयो शहीद परिवारको परिवारलाई सोध्नु, तपाईँहरू मन्त्री हुन चाहन्छ, शहीद परिवारलाई कतिपल्ट भेट, तपाईँहरूमध्ये तपाईँको परिवारलाई कसैले मन्त्री हुन चाहन्छ सोध्नु कसैले? सुशीला कार्कीले बोलाएर सोधे, बाटोमा भित्र छिर्न त दिएको थिएन भने गेटबाटै।
अस्ति त्यही शहीद परिवारहरूकै संयोजकत्वमा त्यो वार्ता भयो त।
त्यही वार्ता त वार्ता हुने कुरा भिन्दै, कागज बनाएर के मन्त्री पद पाएको छैन, पड्काएको छैन नि त्यो त वार्ता हुँदै जान्छ, कागजमा थन्किँदै जान्छ। र तपाईँले हेर्नु भने अहिलेसम्म राजपत्रमा कतिवटा निक्लिसक्यो सूचना। उयो हामी इतिहासको विद्यार्थीलाई लेख्न मात्रै काम लाग्छ यदि यसो र यस्तो भएको थियो भनेर। त्यो एकजना बुढो मान्छे, वृद्ध मान्छे, टिचरबाट रिटायर भएको, मावि टिचरबाट सुनसरीमा मैले मधेस आन्दोलनमा पिएचडी गरेको रिसर्च गर्ने क्रममा त्यहाँ उहाँसँग भेट्न गएको थिएँ। पुरानो मान्छे भएकोले उहाँले के विजय बाबु निराश किन हुँदैन, मान्छे निराश भयो नि, के गर्यो एउटा एक दुईवटा इक्जाम्पल दिनुहोस् न सर भन्दाखेरि 30 वर्षसम्म मैले नेपालको सुन खानी यहाँ छ, तामा खानी यहाँ छ, पेट्रोल खानी यहाँ छ भनेर पढाउँदा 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 गरेँ, तर जीवनमा अहिलेसम्म देख्न पाएको छैन कहाँ छ भनेर भन्थ्यो। पढाउनु चाहिँ कण्ठ छ मलाई, अहिले मलाई भन्नु हो भने किताबमा भएको अनुसार चाहिँ यहाँ छ, यहाँ छ, यहाँ छ भनेर देख्न चाहिँ पाइनँ क्या मैले सर, रटाएर मात्रै के गर्नु भने कति घतलात कुरा छ नि त। अनि मान्छे निराश हुँदैन। हामीलाई नि त विद्यार्थीले के भन्छ, कस्तो ठगेछ यो सरले भन्दैन, पढाउनु त पढाएको छ, जहाँ छ भने त्यो नलेखेको नम्बर कम हालेको छ होइन, तर आफूले देखेको छैन। धन्न अहिले हर्क साम्पाङले राम्रो सिद्धान्त ल्याएको छ, बरु 3 दिन मात्रै पढ्ने, अरू दिन चाहिँ बेग सिप सिक्ने। अब फेरि यहाँ सबैलाई मजदुरी गर्न लाउने भयो भने सबै डराएर छन्। फेरि मजदुरी गर्न लाउने, होटल म्यानेजमेन्ट पढ्ने मान्छेले भात पकाउन सिक्नु पऱ्यो अथवा के सामग्री पकाउन सिक्नु पऱ्यो, आइटीको मान्छेले आइटीसँग सम्बन्धित सिपको काम सिक्नु पऱ्यो। 9-10 पत्र कम्प्युटर त तालिम पढाइ हुन्छ होइन, हुन्छ नि त, स्कुलमा पढाइ हुन्छ। 10 क्लास पढेको विद्यार्थीले थ्योरी मात्रै थाहा पाएको हुन्छ, प्र्याक्टिकल सिकेकै हुन्छ, त्यहाँ गराउँदै गराउँदैन। तर हर्क साम्पाङको सिद्धान्त लागू भयो भने, यिनी प्रधानमन्त्री भयो भने 6-7 क्लासदेखि नै विद्यार्थीहरूले सफ्टवेयर बनाउन थालेन नि मलाई भन्नु, प्रोजेक्ट बनाउन थाल्छन्, त्यहाँनिर एप्स बनाउन थाल्छन्। नेपालीहरू त यति बनाउन थाल्छ, यो त सबै नेपालमा जागिर पाउन थाल्छ त्यहाँबाट। नेपाल त्यति सानो त्यो। अनि उसले भनेको कुरा पुरा हुन्छ क्या। गगन थापाले भन्थ्यो नि, किर्तिपुरको डाँडामा बसेर ल्यापटप लिएर शिक्षामा चाहिँ सधैँ यहाँ घोकाउने, घोकाउने त विद्या राख्ने, अनि ल्यापटप लिएर त्यहाँ बसेर हुँदैन गगन, त्यहाँ जाऊ पछि लागेर हर्क साम्पाङसँग। हर्क साम्पाङको सिद्धान्तलाई 3 दिन पढाइ, 4 दिन चाहिँ तपाईँले प्र्याक्टिकल गर्ने, एक दिन चाहिँ तपाईँको छुट्टी, 2-3 दिन प्र्याक्टिकल गर्ने गरी 3 दिन पढाइ गऱ्यो भने तिमीले भनेको गगन थापाले भने जस्तो त्यो किर्तिपुर डाँडामा ल्यापटप लिएर गए पनि पैसा कमाउन सकिन्छ। तर हर्क साम्पाङको पछि लाग, तिम्रो पछि लागेको थियो भने तिम्रो कुरो उठ्यो गनगने हो।